आदरणीय दर्शकवृन्द नमस्कार। पब्लिक 4K टेलिभिजनको कार्यक्रम पब्लिक विशेषमा यहाँलाई स्वागत छ। म अमृत कुमार भट्टराई। आदरणीय दर्शकवृन्द, पब्लिक विशेषमा हामी विशेष इभेन्टहरूलाई प्रसारण गर्ने काम गर्छौँ। गण्डकी विश्वविद्यालयको आयोजनामा हिजोदेखि कुलपति रनिङ्ग शिल्ड फुटबल प्रतियोगिता पोखराको रङ्गशालामा सञ्चालन भइरहेको छ, जहाँ गण्डकी प्रदेशभरिका 23वटा टिम सहभागी छन्। हिजोबाट सुरु भएको यो प्रतियोगिताको आज दोस्रो दिन हो र आज यो ठाउँमा 6वटा खेलहरू सञ्चालन भइरहेका छन् र यो खेल पुसको 3 गतेसम्म चल्नेछ र पुसको 3 गते दिउँसो 1 बजे यहाँ यो खेलको फाइनल हुनेछ। त्यो बीचमा रहेर हामीले पब्लिक विशेष कार्यक्रम यो ठाउँबाट प्रसारण गरिरहेका छौँ, बनाइरहेका छौँ। र आदरणीय दर्शकवृन्द, यो कार्यक्रमको बीचमा हामीले केही म्यान अफ the match, केही खेलाडीहरूसँग पनि हामीले कुराकानी गर्नेछौँ भने कि गण्डकी विश्वविद्यालयसँग आबद्ध पदाधिकारीहरू, त्यहाँका कर्मचारीहरू, शिक्षकहरूसँग पनि हामी जोडिएर कुराकानी गर्नेछौँ। पब्लिक 4K television हेर्दै गर्नुहोला।
ल्याउनु नि त, श्याम दाईलाई पानी लाउनु जानु। अरे यहाँ यो फालिदिउँ त्यो सबै के।
ए जानुभयो हो र? फोन नगर्नु। अँ ल ल।
दिदी यता चाहिँ नफाल्नु हो, अहिले त अब छोडिदिनु, यता नफाल्नु कि धुलो आयो।
धुलो गयो है।
हामी पो अब हामीले जानेको छौँ भनेर
अर्गनाइजरको विषय।
के?
होइन,
कि त 65 कि 64 छ हौ टिभी।
अँ अँ
टिभी क्या तिनीहरू हुन्छ भने 40 टिभी।
65 इन्चको, 65 इन्च त देखिँदैन यहाँबाट। 65 इन्चको त हाम्रो त उसमा राखेको छु, 200 राखेको टिभी हो, कहाँ देखिन्छ यहाँबाट म त्यो?
अन्त त्यो हिसाबको 10 लाख
कति 7,000?
तपाईँको निचो आउँछ, तपाईँहरूले पनि
सल्लाह गरेर
अब 2 घन्टा बेलुका सायद बेलुका लिएर त्यो लाइनमा साउन्ड सिस्टम बस्छ, त्यो लाइनमा बस्छ, बेला कार्यको माहौल।
ए अन्त त्यो बेला हो, त्यहाँनिर एकदम गाह्रो छ। त्यही हो सर, म फोन गर्छु के अरे उसको
समोसा खानु।
आफ्नै कार्यक्रममा
मान्छे त्यता भएको
हजुर भीमसेन सर नमस्कार। सर कता अफिसतिर हुनुहुन्न है, घरतिर हुनुहुन्छ? अनि सर सुन्नु न, के अरे अब 5वटा चाहिँ त्यो आइडी कार्ड त्यो धाबुङ अर्गनाइजिङ कमिटीको त्यो चाहिँ राख्नु पऱ्यो। अनि फोटो चाहिँ यस्तो छ सर, वेबसाइटमा छ।
ल्याउनु।
गरेँ गरेँ म पछि आएँ, लाइन आएछ, अनि यहाँ मान्छे नभएर हैरान भयो, अनि उता लियौँ त्यो राम्रो। ल म कति बजी पठाइदिनु त नि हजुरलाई? 11 बजे हजुर पठाइदिइराख्छु के अरे, हजुरले अब त्यो घरतिर बनाइदिइराख्नु। वेबसाइटमा आफैले याद गरेर यो गरौँ भने नि हुन्छ फेरि।
डाउनलोड गरेर भएछ मैले।
मेरै छ तपाईँको।
बाट रहेछ र दुवै टिमका खेलाडी साथीहरूलाई म तयारी अवस्थामा बसिदिनु हुन अनुरोध गर्न चाहन्छु।
हजुर रसो सर, मैले भर्खर उपेन्द्र सरलाई फोन गरेँ, अनि के हाम्रो सल्लाह भएन।
दोस्रो दिनको पहिलो खेलको म्यान अफ the म्याचको उपाधि हासिल गर्न सफल तजिम बुढाथोकी।
नमस्ते, कस्तो फिल भइरहेछ म्यान अफ the match पाउँदा?
नमस्ते। राम्रो फिल भइरहेछ।
हो, योभन्दा अगाडि पनि फुटबल खेल्नुहुन्थ्यो?
हजुर, खेल्थेँ।
हो, कतिवटा गेम खेलिसक्नु
खै त अब थाहा छैन।
हो?
हजुर।
यो उपाधि पाएको पहिलो पटक हो कि योभन्दा अगाडिको गेमहरूमा नि पाउनु भएको थियो?
पहिलोपटक।
पहिलो पटक हो है।
हजुर।
ए तपाईँ कुन स्कुलबाट?
जुनियर सिटिजन एकाडेमिक जेसी।
जेसीबाट होइन? अनि गेम जित्नुभयो नि?
हजुर।
हो, अनि फाइनलसम्म पुग्छु जस्तो लाग्छ?
आश छ पुगिन्छ, राम्रो खेल्दै गयो भने टिममा।
हो
हजुर, टिमको सब राम्रो हुनु पऱ्यो।
हो, ए हुन्छ, धन्यवाद।
हजुर। धन्यवाद।
तर पेल्न त भएको तैँले अहिलेसम्म पेल्यो है, एकचोटि यता पुगेँ होइन। हेलर छन् क्या अलिअलि केटाहरू। अहिले सुपर भाग्यो भन्दा अहिले त लम्पसारै हो है फेरि। यहीँ हानेको है हान्नु त। हाम्रो पार्क स्कुल खेल्छ खेल्दैन होइन त। त्यसलाई मैले लास्ट गाडी हान्नु भएको ला हानेको भने टाउकाले गोल हाल्ने हो या। मछिर्ने होइन क्या, छोइदिने डाइरेक्ट गोल छोड्छ। हान्यो त स्टेप हाल्यो, टाउकाले गोल हाल्ने।
प्राध्यापक डाक्टर गणेशमान गुरुङज्यूलाई म यो मञ्चमा हार्दिक स्वागत गर्न चाहन्छु। डाक्टर कैलाश तिमिल्सिनाज्यू पनि पाल्नु भइसकेको छ, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्दछु। गण्डकी विश्वविद्यालय प्रशासन सहायक डोलराज सुवेदीज्यूलाई पनि म जोरदार तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
लाइभ हो दाइ, हामीले पनि खिचिदिनु न। पर्दैन मामा। यताको ह्यान्ड होला। यता हेर्न नि त आउँछ कि लाइभ होइन। कुनले लाइभ गर्ने भन्थे कोकी।
गरिदिनु हुन म सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु।
यतापट्टि स्टेप बाई स्टेप छ, हरियो स्टेप बाई स्टेप, यो खैरो बालक यताकोले एक हानी छ, उताकोले 0 छ। अब खेल बाँकी 3-4 मिनट छ। हजुरले अब यो डिटेल छोइदियो। ए भाइ, यसले 0 पायो, 0 होइन सर, सुरुमै हान्नु पर्ने।
तसर्थ म यत्रो।
आज 1 गते होइन, आज 1 गते होइन, अहिलेको भिडियो त निकालेको छु है। ल बधाई छ तपाईँलाई, कस्तो फिल भइरहेछ?
धन्यवाद। अहिले रमाइलो फिल भइरहेछ।
हो, यो तपाईँहरू आज पहिलोपटक खेल्दै हुनुहुन्छ नि, हिजोबाट गेम सुरु भएको छ होइन?
हजुर।
पहिलो गेममै तपाईँ चाहिँ म्यान अफ the म्याचको उपाधि तपाईँले पाउनुभयो होइन? त्यस्तो के कस्तो किसिमको स्ट्राटेजी अथवा कस्तो किसिमको चाहिँ योजना बनाएर तपाईँहरू खेल्नु भएको थियो?
होइन, स्ट्राटेजी योजना भन्नाले नि मैले चाहिँ 100% आफ्नो दिन्छु भनेर सोचिरहेको थिएँ र त्यही भयो, ठिकै भयो। अब जितियो, ठिकै छ। लास्टमा ड्र हुन्छ कि जस्तो लाग्थ्यो, त्यहाँनिर एक हेडिङ स्कोर निकालेँ, त्यही भएर खुसी लाग्यो एकदमै।
जस्तो हाम्रो टिम फाइनलसम्म पुग्छ भन्ने लाग्छ?
हजुर, मलाई चाहिँ मेरो 100 दिन्छु, पुग्यो, पुग्छ नै। हजुर हजुर, धन्यवाद।
हुन्छ, धन्यवाद।
हस् हस्।
लाइफमा हाल्नु
होइन।
डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार हजुर।
यो दोस्रो संस्करणको कुलपति रनिङ्ग शिल्ड फुटबल प्रतियोगिता कस्तो भइरहेछ डाक्टर साहब?
मलाई लाग्छ यो एउटा अलिकति पब्लिक स्फियरबाट हेर्दाखेरि पनि एउटा उत्साहवर्धक किसिमबाट पिकअप भइराखेको छ। मैले जान्दाखेरि चाहिँ अब यसको महत्त्व र यसले गर्न खोजेको उपादेयतालाई चाहिँ यो इभेन्टले चाहिँ कभर गरेको छ जस्तो मलाई लाग्छ।
वास्तवमा यो रनिङ्ग शिल्ड प्रतियोगिता अथवा भनौँ के अरे कुलपति कपले दिन खोजेको म्यासेज, सन्देश चाहिँ के हो?
हजुरले एकदमै राम्रो प्रश्न गर्नुभयो, thank you very much. नेपालमा स्पोर्ट्ससँग सम्बन्धित धेरै कामहरू त हिजो अस्तिदेखि नै हुँदै गर्दै आएका थिए, तर के भएको थिएन भन्दाखेरि स्पोर्ट्सलाई व्यवस्थापन कसरी गर्ने। जस्तो हामीसँग सिङ्गो मन्त्रालय छ, सिङ्गो खेलकुद परिषद छ, यति धेरै निकायहरू छन्, हाम्रो संहितामा पनि स्ट्रक्चरहरू चाहिँ धेरै छ जहाँ हामीहरूको यङ हाम्रो भाइ बहिनीहरू, नानी छोराछोरीहरूले चाहिँ यसमा आफ्नो करियर देखिराखेको छ। तर उनीहरू कसरी चाहिँ एउटा एजुकेसनल एकाडेमिक रूपबाट समेत त्यसमा समाहित हुने भन्ने अवसर चाहिँ हामीसँग कम्ती थियो। र गण्डकी विश्वविद्यालयले चाहेको के हो भन्दाखेरि sports management program, bachelors of sports management program जुन हामीले सुरु गऱ्यौँ नेपालमा त्यो पहिलो हो। न त्रिभुवन विश्वविद्यालय, न पोखरा, न पूर्वाञ्चल कसैले पनि गर्न सक्नुभएको थिएन। हाम्रो उद्देश्य के थियो भन्दाखेरि व्यवस्थापन त हामीले जहिले पनि गर्न सक्छौँ, जस्तो तपाईँको इकोनोमिक व्यवस्थापन कुराहरू, बिबिएका कोर्सहरू, त्यसपछि गएर अरू थुप्रै प्रोग्रामहरू त हामीसँग एकाडेमिकली हुन्छ, तर यस्तो म्यान पावर, ह्युमन रिसोर्स जसले व्यवस्थापन पनि गर्न सकोस् र खेलकुदको कुरो पनि बुझोस्, त्यस्तो म्यान पावर चाहिँ नेपालमा सर्टेज भएको देखेर हामीले यो प्रोग्राम सुरु गऱ्यौँ। अनि सुरु गरेपछि विद्यार्थीहरू बिस्तारै यसमा आउनुभयो। र अझै पनि के भइरहेको छ भन्दा यो खेलाडीले मात्रै पढ्ने विषय हो कि जस्तो छ, त्यस्तो होइन। खेलाडीले चाहिँ पढ्नुभयो भने सुनमाथि सुगन्ध भयो, तर व्यवस्थापन गर्ने चाहिँ हाम्रो उद्देश्य हो। खेलकुद क्षेत्रको व्यवस्थापन गर्नको लागि खेल बुझेको मान्छेले जति काम गर्न सक्छ, खेल नबुझेको मान्छेले गर्न गाह्रो होला भनेर यो प्रोग्राम ल्याउँदाखेरि चाहिँ हामीले ब्याचलर्स अफ स्पोर्ट्स म्यानेजमेन्टको जुन कार्यक्रम सुरु गऱ्यौँ, यो कार्यक्रमलाई सहयोगीको रूपमा चाहिँ यसलाई चिनाउने, यसलाई बुझाउने, यसमा चाहिँ हाम्रा नानी बाबुहरूलाई चाहिँ उत्साहित गराउने कार्यक्रमहरूमध्ये यस्तै हजुरको टुर्नामेन्टहरू भए, फुटबलका कार्यक्रमहरू भए, ब्याडमिन्टन होला, भलिबल होला, यो चाहिँ के हो भन्दा उनीहरूलाई जागृत गराउने कार्यक्रमको सेन्समा आएको हुनाले यसको महत्त्व धेरै छ।
जस्तो यो एक एक वर्षमा गर्नुभएको भए पनि हुन्थ्यो, दुई दुई वर्षमा गर्नुभएको रहेछ। 2079 सालमा फर्स्ट पहिलो भयो, अहिले दोस्रो चरणको चाहिँ 81 सालमा भइरहेको छ होइन। यो हरेक वर्ष गऱ्यो भने झन् विद्यार्थीको आकर्षण बन्ने होला यस्ता किसिमका टुर्नामेन्टहरूमा। त्यस्तो बाधा अप्ठ्यारो चाहिँ के चिजले पारे हो?
एकदमै गतिलो प्रश्न गर्नुभयो, राम्रो पनि हो यो समसामयिक। यस्तो हो, हामीहरू सानो छौँ, विश्वविद्यालय यङ पनि हो, अब लिमिटेड रिसोर्सबाट चल्न पनि पर्ने हुन्छ, प्रदेश सरकारले यसलाई सपोर्ट गर्ने हो। त्यस कारण हामीले के भन्यौँ भने हाम्रा केही कार्यक्रमहरू हामीले इभेन्टमा राखेका छौँ, जस्तो इन्टरनेसनल हामीले कन्फरेन्स गर्छौँ। त्यो इन्टरनेसनल कन्फरेन्स भनेको चाहिँ हजुरको नेपाल होइन कि अब देशै अमेरिका, बेलायत, युरोप जतासुकैबाट मान्छेहरू आउन सक्ने भएको हुनाले उहाँहरूले साइन्टिफिक कन्फरेन्समा अर्गनाइज गर्न धेरै गाह्रो पर्छ। त्यसमा हामीहरूले ह्युमन रिसोर्स पनि खटाउनुपर्छ, पैसाको पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसकारण त्यो इभेन्ट पनि र खेलकुद पनि एकैचोटि पऱ्यो भने गाह्रो हुन्छ भनेर हामीले अल्टरनेट गरेको हो। जस्तो अब यो इयर चाहिँ हामीले फर इक्जाम्पल अझै मिलिसकेको छैन, तर मिलाउन खोजेको चाहिँ के हो भन्दा एक बाइएनियल चाहिँ यदि यो स्पोर्ट्स म्यानेजमेन्टको कामहरू हामीले यो गर्छौँ भनेदेखि, अहिलेको जस्तो टुर्नामेन्ट गर्छौँ भने अनि अर्को वर्ष चाहिँ इन्टरनेसनल कन्फरेन्स गर्ने, ताकि एकचोटि लोड नपरोस् भन्ने हो। तर सकियो भने यो हरेक वर्ष गर्दा हुन्छ, सम्भव भयो भने।
सम्भव भयो।
हजुर,
हुन्छ डाक्टर साहब, समय र संवादको लागि
यहाँलाई धेरै धेरै धन्यवाद। अब यो गण्डकी विश्वविद्यालय नयाँ हो, कहिलेकाहीँ मानिसहरूले भन्ने गर्छन् अब यो प्रदेशमा धेरै विश्वविद्यालयहरू छन्, दुईवटा छन्, किन यो चाहियो? त्यस्तो होइन। विश्वविद्यालय भनेको त एउटा समाजको गहना हो। थोरै श्रमबाट, थोरै चाहिँ लगानीबाट पनि यदि यो देशका चाहिँ ह्युमन रिसोर्सहरूले यसमा चाहिँ आत्मसात गर्न पाउँछन्, उनीहरूले अवसर पाउँछन् भने किन नगर्ने? दृष्टिकोणको फरक हुने भएको हुनाले हामीलाई तपाईँहरू सबैको सहयोग चाहिन्छ। गण्डकी विश्वविद्यालय कसैसँग प्रतिस्पर्धा गर्नको लागि होइन, यहाँ पढ्न आउने विद्यार्थीहरूको लागि भविष्य देखाउनको लागि यो खुलेको हुनाले यसलाई सबैले सहयोग गरौँ। यहाँहरूको सहयोगको लागि धेरै धन्यवाद। हस्।
रवि सर सुन्नै छोड्नु भयो, के सुनाउने हो?
थर्ड सेमेस्टरलाई चाहिँ ल सबैजना उठ्यो एकचोटि, सबै उठ न एकचोटि। फेरि भरे क्वेसन किन?
पानी पनि
खै हात यसो गर्नु।
रवि सर यसो गरौँ न, रवि सर।
ल त्यो प्रियङ्का
सर छिटो न।
ए
कलेज त बिदा।
मैले त हेरेको होइन।
त्यसरी मैले यसो गरेको के
अर्को आइदिएन।
के ए के नआउने अरे? भोलि यहाँ कम्पलसरी हुनुपर्छ।
हजुर सबैजना आउनुपर्छ, सबै आउनुपर्छ होइन?
यहाँ you must be here भोलिबाट चाहिँ।
एक दिन एब्सेन्टको 100 रुपियाँ तिराउनुपर्छ।
ए होइन,
दिन्छ रे हुन्छ तल। यहाँ तल।
त्यो मुख छोपेर
यहाँ त यो गेम चलिरहेको छ, हुँदै
जाँच भए मान्छे के गरेर बस्यो?
जाने यिनीहरूलाई मैले आउनु भनेको थिएन।
त्यसो नभने सर, खिच्ने बेला त खिच्न पऱ्यो।
मैले सरलाई कम्पलसरी पाइन्छ भनेर आइहाल्यो।
सरले के भन्नुभयो भने सबै विद्यार्थी यहाँ ल्याउने, जाँच भयो भने सार्ने भन्नुभयो कुलपति सर।
एकजना त एक्सटर्नल बाहिरबाट बोलाएको।
खैरेनटारबाट ए नानी केमा आएको हौ? गाडी त बाटो त बन्द छ त। कता कहाँ कहाँ बन्द छ? बिहान 6 बजीदेखि बेलुका 8 बजीसम्म। तिमी खैरेनटारदेखि अरू बेला पनि भोलिदेखि बन्द आउने?
प्रियङ्का म होइन र आउने जाने सधैँ गाडीमा।
हेलो हेलो पठान। हेलो।
आदर्शका जर्सी नम्बर 10 का खेलाडी रोहित तामाङ।
ल, यो इभेन्ट सकिएपछि गरौँ फेरि।
आदरणीय दर्शकवृन्द, आजको पब्लिक विशेष मैले गण्डकी विश्वविद्यालयले आयोजना गरेको कुलपति रनिङ्ग शिल्ड फुटबल प्रतियोगिता जुन दोस्रो संस्करणको 2079 सालमा पहिलो संस्करण भएको थियो भने 2081 सालमा 2 वर्ष पछाडि यसको दोस्रो संस्करण यति बेला पोखराको रङ्गशालामा सञ्चालन भइरहेको छ। आज भएका 6वटा खेलहरू र केही म्यान अफ the match खेलाडीसँग पनि मैले कुराकानी गरेँ र केही पदाधिकारीहरूसँग पनि म जोडिएर कुराकानी गर्ने काम गरेँ। यो एपिसोडबाट भने बिदा माग्नुपर्ने बेला भइसकेको छ। क्यामेरामा लोकेन्द्रलाई पनि धन्यवाद भन्दै मलाई भने बिदा दिनुहोस्। अब बोल्ने पालो पब्लिकको, हेर्दै गर्नुहोस् पब्लिक फोके टेलिभिजन। नमस्कार।